नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। धेरै मानिसको ज्यान जोगाउन पनि कहिलेकाहीँ केही मान्छेको ज्यान जोखिममा राखेर सुरक्षाकर्मीले गोली चलाउनु पर्छ, तर कसैको ज्यान जाने अवस्था नहुँदै गोली हानेर कसैको ज्यान लिइन्छ भने त्यो राज्यले गरेको अत्याचार हो। अस्ति बालकुमारीमा आन्दोलन गर्ने युवाले कसैको ज्यानै लिने उद्देश्य राख्थे भने मन्त्रीको गाडीभित्र रहेका मानिसहरूलाई बाहिर उत्रिन नै नदिइकन आगो लगाउँथे। उनीहरूले त्यसो गरेनन्, मान्छे मारेनन्, मार्नु हुँदैन भन्ने ठहर गरे। तर माओवादीको हातमा रहेको राज्य संयन्त्रले एकजनालाई गोलीको शिकार बनाएछ, अर्का एकलाई कुटेरै मारेछ। अनि मामिला थप नचर्कियोस् भनेर सरकारले हतार हतार मृतक परिवारलाई 10-10 लाख दिने घोषणा पनि गरेको छ। खासमा वर्तमान सरकार आफै चाहिँ केही गर्दैन, उसको काम छानबिन समिति गठन गर्ने र हरेक काण्डलाई कहिले छानबिन गर्छ, को माथि छानबिन गर्छ भन्ने प्रश्न नै कुनै अर्थको छैन दर्शकबिन। किनभने जो माथि छानबिन हुनुपर्नेछ ऊ आफै छानबिन समिति गठन गर्ने पोजिसनमा छ। माओवादीको सरकार गठन भएदेखि अझ बढेको अराजकता, कुशासन र आर्थिक निराशालाई हेरेर छानबिन त प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतमाथि नै हुनुपर्ने हो। तर जो माथि छानबिन नगरी भएको छैन तिनीहरू नै यो देशका परमाधिपति भएर बसेका छन्। अब उनीहरूलाई छुने कसले? यो सरकार काङ्ग्रेसको ढाडमा बसेर देशमा अराजकता मच्चाइरहेको छ। कम्तीमा काङ्ग्रेसले यो सरकारलाई लिकमा राख्ने ल्याकत राख्थ्यो, तर सिङ्गो काङ्ग्रेस केही दाईहरूको शिकार भएको छ। त्यहाँका कार्यकर्ता घरको दराजमा स्वाभिमान र विवेक थन्काएर सडकमा आएर जय नेपाल भन्छन्। नेपालमा जब कसैको अनाहकमा ज्यान जान्छ अनि वातावरण खलबलिएला कि भनेर शासकहरूलाई रमाउन बाधा पर्ला कि भनेर हतार हतार 10 लाख बाँड्ने हरकत सुरु हुन्छ। एउटा मामुली प्रश्न, के नेपाली नागरिकको ज्यानको मूल्य 10 लाख हो? शासकहरूले सधैँ कुशासन गरिरहने, अराजकता मचाइरहने अनि कसैको ज्यान तलमाथि हुँदा लाख लाखका 10वटा बिटा मृतक परिवारको आँगनमा फालेर अब नबोल नकराऊ भनिरहने, यो तमासा आखिर कहिलेसम्म? दर्शकहरू, अस्ति बालकुमारीमा प्रत्यक्ष दुईजना राज्यका कारण मरेको हामीले देख्यौँ। गोली हान्ने, मान्छेको ज्यान लिने, बमले छेदविच्छेद पार्ने श्रृङ्खला माओवादी जीवनको एक अभिन्न अङ्ग बन्न पुगेको छ। यो उनीहरूको आदत हो वा दुखद संयोग हो, हामीलाई थाहा छैन। विशेष गरी माओवादी अध्यक्ष प्रचण्डलाई नेपाली जनताले चिनेदेखि उहाँले यो देशलाई रुवाउनु मात्रै भयो। जनताले प्रचण्ड भन्ने नाम थाहा पाउँदासम्म धेरैवटा प्रहरी चौकी उडिसकेका थिए। धेरै प्रहरीको ज्यान उहाँहरूले लिइसक्नु भएको थियो। जब सरकारमा प्रचण्ड आफै आउनुभयो, अराजक कुशासनले जनतालाई मर्नु न बाँच्नुको दोसाधमा पुर्याइदिनु भयो। दबावले वा झुकिएर कुनै अपराधी जेलमा पुगि नै हाल्यो भने उहाँले त्यसलाई राष्ट्रपतिसँग साँठगाँठ गरेर माफी दिएरै निकाल्नुहुन्छ। उहाँको वरिपरि अपराधी र कैफियतग्रस्त मान्छेहरू मात्रै छन्। शरीफ, बुद्धिजीवी, गतिशील र समाज रूपान्तरण गर्नुपर्छ भन्नेहरू प्रचण्डको कोटरीमा अटाउँदैनन्। तराईतिर सपेराले मान्छेको घाँटीमा एउटा बुटी बाँधिदिएर भन्छ नि, यो बुटी बाँधेपछि अब 10 मिटर वरिपरि सर्प आउँदैनन्। प्रचण्डको बस चल्थ्यो भने उहाँले अपराधमा नमुसिएकाहरूलाई त आफ्नो 10 किलोमिटर वरिपरि नै आउनै दिनुहुन्न थियो, सपेराको बुटीले जस्तै। यही भएर आज प्रधानमन्त्री प्रचण्डसँग खास सल्लाहकार कोही पनि छैनन्। उहाँको टिममा जागिर खाने बाहेक कोही पनि छैनन्। सुशासन कसरी कायम गर्ने, विकासका योजनालाई कसरी गति दिने, मन्दीमा फसेको देशलाई कसरी उकास्ने भनेर सिरियसली काम गरिदिने कोही पनि सच्चा विज्ञ उहाँको टिममा छैनन्। उहाँको विज्ञ भने पनि सल्लाहकार भने पनि एकजना छोरी हुनुहुन्छ। पुत्र मोहमा फसेर धृतराष्ट्रले महाभारतको युद्ध मचाइदिएका थिए। आज प्रचण्ड पुत्री मोह, पारिवारिक मोहमा यति फस्नु भएको छ कि सम्धि भेटमा जाँदा पनि सेनाको हेलिकप्टर चढेर कामै नभएको गोर्खाको गण्डकी गाउँपालिकामा पुग्नुहुन्छ। देशको दुर्भाग्य कतिसम्म भने दर्शकहरू, अबको एक वर्षसम्म देशको प्रधानमन्त्री प्रचण्ड नै रहनुहुनेछ। कुशासनको एक वर्ष पुरा हुँदा उहाँले कार्यशैली फेर्छु भन्नुभएको थियो। त्यसको भोलिपल्ट सम्धि भेट, तेस्रो दिन बालकुमारी घटना, अनि अहिले यो घटनालाई सामसुम पार्ने प्रयत्नमा उहाँ लागिरहनु भएको छ। अबको एक वर्षपछि 10 सिटे कमरेड माधव कुमार नेपाल देशको प्रधानमन्त्री बन्नुहुनेछ। त्यसपछि बाँकी 2 वर्षका लागि शेरबहादुर देउवा प्रधानमन्त्री बन्न अहिलेदेखि नै मुख मिठ्याएर बस्नुभएको छ।
कतिपय जनताले प्रधानमन्त्री प्रचण्डको एक वर्षमै भयो भयो पुग्यो भनेको हामीले सुनिरहेका छौँ। अहिले नै आत्तिहाल्नु पर्दैन, किनभने अहिलेकै जस्तो निराशाका थप 4 वर्ष झेल्न तपाईँ हामीले तयार रहनुको विकल्प छैन। एकपटक प्रचण्डले भन्नुभएको कुरा बडो घतलाग्दो छ दर्शकबिन। उहाँले भन्नुभएको थियो, यो देशका जनता नै खराब छन्, जनता खराब भएकैले नेता खराब भएका हुन्, जनता आफै खराब छन्, यसकारण उनीहरूले खराब नेता पाएका हुन्। अध्यक्ष प्रचण्डले जनतालाई खराब भन्नुको बिम्बात्मक वा एउटा सैद्धान्तिक कुरा थियो। यसमा खास मेरो टिप्पणी पनि छैन, किनभने जनताको स्तर छैन भन्नु ठिकै पनि हुन सक्ला, तर सबै जनताको स्तर नभएको होइन, सबै जनता मूर्ख पनि छैनन्। 17,000को ज्यान जाने महाअपराध सुरु भएको दिनलाई सम्झेर उत्सव मनाउन दिइएको जनयुद्ध दिवसलाई हालका लागि न्यायमूर्तिहरूले ब्रेक लगाइदिएका छन्। सबै जनता मूर्ख छैनन् भन्ने कुरा अध्यक्ष कमरेडले बुझ्नुभयो कि? किनभने न्यायमूर्ति पनि जनता मध्येकै एक हुन्। आज माओवादीको सरकार हुँदा फागुन 1लाई जनयुद्ध दिवस भनेर उत्सव मनाउने हो भने नागरिक उन्मुक्ति पार्टीको सरकार देशमा बन्यो भने उसले टिकापुर नरसंहार मचाइएको भदौ 7लाई उन्मुक्ति दिवस भनेर उत्सव मनाउने फरमान जारी हुन सक्छ। अपराधी शासकहरूले कान खोलेर सुनुन्। नेपालीले रावण, शुम्भ, निशुम्भ जस्ता राक्षसहरू मर्दा उत्सव मनाउँछन्, जनता मर्दा शोक मनाउँछन्। जनता मरेको दिनमा उत्सव मनाउन मन लाग्नेहरूले मनाए हुन्छ। जनता न्यायको पक्षमा छन्, हत्याराहरूको पक्षमा छैनन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता लिइरहेका छौँ र कुनै पनि समस्याको समाधान खोज्ने प्रयत्न गरिरहेका छौँ निरन्तर। र आजको कार्यक्रममा बालकुमारी घटनाको चिरफार गर्नेछौँ। आन्दोलनमा उत्रिएका युवाले मन्त्रीको गाडीमा आगजनी गरिसकेपछि गोली प्रहार भएको सरकारी दाबी झुटो साबित गर्ने एउटा भिडियो हामीलाई प्राप्त भएको छ र भिडियो अनुसार आन्दोलनकारीले गाडी जलाउनु अघि नै प्रहरीको गोली लागेर युवाको मृत्यु भएको देख्न सकिन्छ। घटनाको वास्तविकता उजागर गर्ने उक्त भिडियो सहितको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। र यस्तै मृतक परिवारसँग गरिएको कुराकानीका आधारमा एक विशेष रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। सन्दीप लामिछाने प्रकरणमा पीडितले न्याय पाइन् कि अथवा न्यायमा धोका भयो त, यस सन्दर्भमा तयार पारिएको एक विशेष रिपोर्ट पनि देखाउनेछौँ र थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। यस्तै नेपाल विद्युत प्राधिकरणलाई उद्योगीहरूले काउन्टर दिँदै पत्रकार सम्मेलन गरेका छन्। प्राधिकरण र उद्योगी बीचको विवादका विषयमा एक फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। वैदेशिक रोजगारीका क्रममा ठगीमा परेका पीडितहरूको गुनासो पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24मा तपाईँले प्रत्यक्ष रूपमा कल गरेर सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, संघीय सरकारले धरानलाई महत्त्व नदिएको भन्दै मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर किराँती राजा एलम्बरको फोटो केही समय टाँगेका छन्। मेयर साम्पाङले यो ठिक गरे भन्नेले तालीमा र गरेनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 68%ले तालीमा र 32%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मेयर साम्पाङले यो ठिक गरे भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनमा स्वच्छ छवि भएका र नयाँलाई उम्मेद्वार बनाउने भएको छ। जनदबावका कारण काङ्ग्रेसले यस्तो निर्णय गरेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, इपिएस नेपाल शाखाले चाहेको भए पानी जहाज बनाउने कामका लागि कोरिया जान चाहने ती युवाका लागि परीक्षा दिलाउने प्रबन्ध मिलाउन सक्दो रहेछ। सन् 2023मा एकपटक परीक्षा दिइसकेकाहरूलाई यो परीक्षामा सहभागी नगराउने कोरिया पक्षकै शर्त हो भनिएको त छ, तर नेपाल पक्षले अनुरोध गर्दा अहिले ती परीक्षार्थीहरूले फारम भर्न पाउने भएका छन्।
यदि यही प्रबन्ध पुस 12मै गरिदिएको भए ती दुई युवाले ज्यान गुमाउनु पर्ने थिएन। यदि ती युवाको माग अनुचित थियो भने अहिले कसरी पुरा भयो? उचित थियो भने इपिएस नेपाल शाखाका निर्देशक गुरुदत्त सुवेदीले किन पुरा गरिदिएनन् त? एक सरकारी हाकिमको अकर्मण्यताका कारण बालकुमारी घटना हुन पुग्यो भन्दा सायद फरक नपर्ला। मन्त्रीको गाडीमा आगो लगाएपछि प्रहरीले गोली चलायो र दुईजनाको ज्यान गयो भन्ने सम्मका अफवाह त्यसै दिन फैलिए, तर तथ्य फरक थियो। खास घटना के थियो? शुक्रबारदेखि आइतबारसम्म बालकुमारी घटनामा खास भएको के के थियो त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
बालकुमारी घटनामा आन्दोलनमा उत्रिएका युवाले मन्त्रीको गाडीमा आगजनी गरिसकेपछि गोली प्रहार भएको सरकारी दाबी झुटो साबित भएको छ। एक युवाले हामीलाई पठाएको यो भिडियो फुटेजमा युवाहरूमाथि गोली प्रहार भएको करिब 5 मिनेटपछि मात्रै गाडीमा आगजनी गरेको देखिन्छ।
मान्छे मरिदिरह, एकजना मरिरह, पुरा रगतको भल बगिरहेछ होइन। किन डराएछ रे? रुक।
भिडियोमा आन्दोलनमा उत्रिएका युवाले सुरुमा ढुङ्गामुढा गर्दै प्रहरीलाई पछाडि धकेलेको देखिन्छ। केही युवाले प्रहरीले गोली हान्दैन भनेको पनि सुनिन्छ। त्यही बेला गोली प्रहार भएको आवाज सुनिन्छ।
ठोक ठोक ठोक। नभाग के, नभाग नभाग नभाग, के पाउन्न के पुलिस हान्ने पाउन्न, पाउन्न के गोल। ए मान्छे मर्यो है यहाँनिर, मान्छे मर्यो है, मान्छे मर्यो है यहाँनिर चाहिँ, यहाँ मान्छे मरिरहेछ।
त्यो गोली कुनै हवाई फायर नभएर भिडमै प्रहार भएका कारण एक युवा सडकमै ढल्छन्। भिडमा मान्छे मार्यो है भन्ने आवाज पनि सुनिन्छ। गोलीले ढलेका व्यक्तिलाई बोकेर अन्य युवाले लैजाँदै गरेको भिडियो फुटेजमा देखिन्छ। यसको करिब 5 मिनेटपछि आक्रोशित भिडले मन्त्रीको गाडी घेरा हाल्छ। अङ्गरक्षकले मन्त्रीलाई जोगाएर बाहिर निकाल्छन्। यसबीच केही धकेला धकेल भएको देखिन्छ। मन्त्री र उनका अङ्गरक्षकहरूले गाडी छाडेर हिँडेपछि सुरुमा टायरको हावा निकालेको र पछि मात्रै आगो लगाएको भिडियो फुटेजले बोलेको छ। पहिले एकातिर गोली चल्छ, त्यसपछि अर्कोतिर मन्त्रीको गाडीमा आगो लाग्ने यी दुई घटना क्रमशः भएका छन्। मन्त्रीको गाडीमा आगो लगाएपछि प्रहरीले गोली प्रहार गरेको भन्ने सरकारी दाबी चाहिँ मेल खाएको छैन। गोली चलेको विषयमा प्रहरी नै बेखबर झैँ प्रस्तुत भएका छन्। आन्दोलनकारीले गाडीमा आगजनी गरेपछि मात्रै गोली चलेको भन्ने ड्युटीमा खटिएका प्रहरी अधिकृतले पनि दाबी गरेका छन्। यस्तो दाबी तथ्यसंगत देखिँदैन।
भित्र गएर तोडफोड आगजनी गर्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँहरूलाई सम्झाइ बुझाइ गर्यो पुलिसले, उहाँहरूलाई माइकिङ गर्यो, सम्झाइ बुझाइ गर्यो, उहाँहरूलाई अलिक पछि हटिदिनु अनुरोध गर्यो। त्यो अनुरोध गरिसकेपछि त्यो भिडले भौतिक तथा यातायात व्यवस्था मन्त्रीज्यूको सवारी साधनमा तोडफोड गर्यो, आगजनी गर्यो र त्यो आगजनी गर्ने क्रममा त्यहाँबाट त्यो भिडलाई तितरबितर पार्ने क्रममा प्रहरीले कारवाही गरेको हो।
घटनाले केही घण्टामै तरङ्ग मचाएपछि सरकार नै दबावमा परेको थियो। सरकारका प्रवक्ता रेखा शर्मा स्वयंले समेत कुरै नबुझी अराजक आन्दोलनका कारण दुखद घटना भएको जिकिर गरेकी थिइन्। अर्थात् आन्दोलनमा उत्रिएकाहरूले मन्त्रीकै गाडी जलाएपछि गोली चलाउन प्रहरी बाध्य भएको दावी प्रवक्ता शर्माको पनि थियो। शर्माको भनाइ यस्तो थियो।
ग्वार्कोमा हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूको गाडी जलेको, त्यहाँ वैदेशिक रोजगारमा जानेहरूको एउटा आन्दोलन भइरहेको र त्यहाँ मन्त्रीज्यू पुग्नु हुँदाखेरिमा मन्त्रीज्यू आफ्नो काम विशेष त्यो बाटो हिँड्नु हुँदाखेरिमा त्यो गाडी जलाइएको भन्ने सुनिएको छ। त्यसको यथार्थ विवरण आउन बाँकी छ। त्यो यथार्थ विवरण आए सबै जानकारी गराउँला। तर जे घटना भयो त्यो गलत भयो, त्यो दुखद भयो।
बालकुमारी घटनामा सुरुमा अछामका वीरेन्द्र शाहको मात्रै ज्यान गएको भनिएको थियो। पछि प्रहरीको साङ्गठिक आक्रमणबाट दैलेख महाबु 6 का 23 वर्षीय सुजन राउतको पनि ज्यान गएको खबर बाहिरियो। राउतको छातीको तल्लो भागमा बन्दुकको कुन्दाले हिर्काएको जस्तो देखिन्छ। आन्दोलन अराजक हुँदा वा नियन्त्रणमा ल्याउन कठिन हुँदा लाठीचार्ज गर्ने, पानीको फोहोरा हान्ने, अश्रुग्यास प्रहार गर्ने जस्ता विकल्पहरू विद्यमान हुँदाहुँदै पनि प्रहरीले गोली हानेको विश्लेषण भइरहेको छ। आइतबार सरकारले घटनाको जाँचबुझ गर्न उच्च स्तरीय छानबिन आयोग गठन गर्ने निर्णय गरेको छ। शुक्रबार चाहिँ गृह मन्त्रालयले डीआईजी लोकमणि आचार्यको संयोजकत्वमा एउटा छानबिन समिति गठन गरेको थियो। मृतकका आफन्तले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर 8 बुँदे माग राखेका थिए। तिनै मागहरूको सम्बोधन गर्ने क्रममा सरकारले आयोग गठन गर्ने निर्णय गरेको हो। ठूला अपराधका अगाडि सानो अपराधमा छानबिनै नहुने, गाडी जलाउनेहरू कसै विरुद्ध पनि मुद्दा नचल्ने। बालकुमारी घटनामा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी जलाएको अभियोगमा पक्राउ परेका सबैलाई छाडिएको छ। शुक्रबार 73 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीहरूमाथि मन्त्रीको गाडी जलाइएको अभियोग समेत लगाउने तयारी थियो, तर सरकारी पक्षले अनावश्यक रूपमा बल प्रयोग गर्दा 2 जनाको ज्यान गएको देखाएपछि सरकारले पक्राउ परेकालाई पनि छाडेको हो। घटनापछि ललितपुरका प्रमुख जिल्ला अधिकारी एपीएस ग्वारको शाखाका निर्देशक र घटनास्थलमा खटिएका डीएसपी र एसएसपीलाई सरकारले जिम्मेवारीबाट निलम्बन गरेको छ। ज्यान गुमाएका पीडितका परिवारलाई झनै 10 लाख उपलब्ध गराउने निर्णय समेत सरकारले गरेको छ। बालकुमारी घटना हुनुभन्दा केही हप्ता अघिदेखि नै कोरिया जाने युवा आन्दोलित थिए। उनीहरूले न्यूज 24 मा आएर पनि आफ्नो गुनासो राखेका थिए। उनीहरूको माग मुख्य रूपमा इपिएस नेपाल, त्यसपछि इपिएस कोरिया र अदालत समक्ष थियो। वैदेशिक रोजगार विभाग अन्तर्गत ग्वारकोमा कार्यालय रहेको इपिएस कोरिया शाखाले पानी जहाज बनाउने अर्थात् सिप बिल्डिङमा कोरिया जानेहरूका लागि भाषा परीक्षा लिने भनेर मङ्सिर 19 गते फारम भर्ने सूचना निकालेको थियो। त्यो सूचनाको बुँदा नम्बर 5-6 मा सन् 2023 भित्र इपिएस टपिक भाषा परीक्षा दिएकाहरूले यो परीक्षा दिन नपाउने भन्ने थियो। मुख्य विवाद नै यही 5-6 थियो, किनभने धेरै युवाले 2023 मा परीक्षा दिएका थिए। परीक्षामा अनुत्तीर्ण हुनेले पुनः परीक्षामा भाग लिन पाउनुपर्छ भन्ने माग राखेका थिए। यो शर्त इपिएस कोरियाको हो कि इपिएस नेपालको हो प्रश्न छैन, तर इपिएस नेपालले अनुरोध गर्दा अहिले इपिएस कोरियाले 23 मा परीक्षा दिएकाहरूले पनि पुनः परीक्षा दिन पाउने भएका छन्। नेपालको अदालतले समेत सुरुमा मुद्दा हाल्ने 18 जनाले मात्रै दिन पाउने भनेकोमा पछि सबैले पाउने आदेश जारी गरेको छ। अदालत जाने 18 जनाले पाउँदा हामीले किन नपाउने भनेर बाँकी युवा पुस 13 अर्थात् शुक्रबार बिहानैदेखि आन्दोलनमा थिए। 2 जनाको ज्यान गइसकेपछि इपिएस कोरिया शाखाले सोही दिन सन् 2023 मा सिप बिल्डिङ सेक्टरमा फारम भरेका आवेदकहरूले मात्र फारम भर्न सकिने भनेर सूचना निकाल्यो। कुराकानी मिलाउँदा परीक्षा दिने प्रबन्ध गर्न सकिन्थ्यो भने इपिएस कोरिया शाखाले यस्तो पहल पहिले नै किन गरिदिएन? यसकारण यो क्षतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा शाखाका निर्देशक गुरुदत्त सुवेदी पनि दोषी ठहरिन सक्छन्।
दर्शक महानुभावहरू, सरकारी दावीलाई झुटो साबित गर्ने भिडियो फुटेज सहितको रिपोर्ट हामीले प्रस्तुत गर्यौं। यसैसँग जोडिएको एउटा अर्को रिपोर्ट यहाँ प्रस्तुत गर्न चाहन्छौँ। बालकुमारी घटनामा मारिएका 23 वर्षका सुजन रावतको सपना थियो कोरिया जाने र बाबुको उपचारमा लागेको ऋण तिर्ने। क्यान्सरले थलिएका सुजनका बाबुको उपचारमा 80 लाख खर्च भएको थियो। लाखौं खर्च पनि भयो, उनका बाबु पनि बिते। बाँकी थियो कहिल्यै उस्किन नसक्ने ऋणको बोझ। त्यो ऋणको बोझ कोरिया जान सकेको भए सुजनले उतार्ने थिए, तर उनलाई नै प्रहरीले यो संसारबाट बिदा गरिदिए। 2 वर्ष अघि बाबु बिते, बालकुमारीमा सुजनको ज्यान गयो, आमा रोगी छिन्। योभन्दा दर्दनाक स्थिति अर्को के हुन्छ होला? त्यस्तै यसै घटनामा ज्यान गुमाएका अर्का युवा अछामका 22 वर्षीय वीरेन्द्र शाहको परिवार पनि यति बेला विक्षिप्त बनेको छ। यो रिपोर्ट हेर्नुहोस्।
दैलेखको महाबु गाउँपालिका 6 का सुजन राउत कोरियाको सपना बुनेर काठमाडौँ पुगेको 2 सातामै अस्ताए। सुजनका बुबा क्यान्सरले बिते। बाबुको उपचारमा लागेको ऋण तिर्ने सपना सुजनको थियो। 23 वर्षीय सुजनले कोरिया जाने र ऋण तिर्ने योजना बुनेका थिए, तर उनको सपना काठमाडौँमै बिलाएपछि घर परिवार विक्षिप्त बनेको छ।
म गर्छु त मम्मी भनेर गएको छोरो कहिल्यै नफर्किने गरेर बनाइदिए।
उनी 2 साता अघि मात्रै काठमाडौँ आएका थिए। कोरिया जान परीक्षा दिन पाउनुपर्छ भन्ने युवाको भिडमा उनी पनि थिए, तर कुनै ढुङ्गामुढा आगजनीमा संलग्न थिएनन्। बालकुमारीको पेटीमा पैदल हिँडिरहेका सुजनलाई प्रहरीले लाठी र बन्दुकका कुन्दाले साङ्गतिक आक्रमण गरे। उनी कोरिया जान खोज्ने मध्येकै थिए, तर हिंसात्मक आन्दोलन गर्नेमा थिएनन्। उनले आफू बाटोमा मात्रै हिँडेको भन्दै गुहार मागिरहे। प्रहरीले उनीमाथि ज्यान लिने गरी प्रहार गरिरहे। छातीको तल्लो भागमा बन्दुकको कुन्दाको निलजाम छ। छातीमा प्रहरीको बुटले समेत हिर्काइएको छ। त्यही चोटका कारण सुजन कहिल्यै नफर्किने गरी अस्ताए। सुजनको घरमा बिरामी आमा, एकजना दिदी र एकजना भाइ छन्। एक वर्ष अघि बुबाको मृत्यु भएपछि घरको सबै जिम्मेवारी सुजनको काँधमा आएको थियो। सुजनकी आमा पनि सुगर र प्रेसरको बिरामी छन्।
उनले नियमित औषधि सेवन गरिरहनुपर्छ।
पढ्न पठाएको छोरो म नाम निकालेर आउँछु मम्मी, आएर ऋण तिर्छु, छोरी दिदीको बिहा गर्छु भने छोरालाई मारिदिए। पढ्न गएको छोरो फर्म भरेर एक्जाम दिन नपाउँदै मारिदिए। अहिले त्यही छोरो मात्रै देखिन्ला वरिपरि, अरू छोराछोरी साना।
बुबा 2 वर्ष ब्रेन ट्युमरको बिरामले थलिए। उपचारमा 80 लाख खर्च भयो, बुबा पनि बिते।
अनि राम्रोसँग पढिरहेको छु मैले भनेर कुरा गरिरहेको थियो दिउँसो। अनि साँझ पनि बोलिरहेको थियौँ हामी त्योसँग। भोलिपल्ट चाहिँ अनि यस्तो खबर आयो उतादेखि। हामीले अझै पनि चोट मात्रै लागेको होला, त्यस्तो केही भएन होला भन्ने नै सोचिरहेको थियौँ। पछि चाहिँ यस्तो नै कुरा आयो उतादेखि नै, न्युज हेरेपछि थाहा पायौँ हामीले पनि।
केही समय सुर्खेतमा भाषा परीक्षाको तयारी गरेका सुजनले बाबुको एक वर्ष काम सकिएपछि काठमाडौँमै तयारी गर्ने र परीक्षा पनि दिने योजना बनाएका थिए। अन्य साथीहरूसँगै सुजन पनि गत शुक्रबार बिहान ललितपुरको बालकुमारी स्थित एपिएस कार्यालय अगाडि विरोध जनाउन पुगेका थिए।
ऋण तिर्छु, मम्मीलाई, भाइलाई, बहिनीलाई पाल्छु, पढाउँछु भनेर। अनि सरकारले विदेश जान्छु, रोजगारमा जान्छु भनेर गएको छोरालाई मारिदिए।
गोली लागेर अस्ताए वीरेन्द्र शाह। रोजगारीका लागि कोरिया जाने योजनामा रहेका अछामको चौरपाटी गाउँपालिका 1 सिउडीका 22 वर्षीय वीरेन्द्र शाह प्रहरीको गोली लागि अस्ताएका छन्। उनको घरमा वृद्ध अवस्थाका बुबा आमा छन्। उनको पनि आर्थिक अवस्था कमजोर छ। उनका बुबा प्यारालाइजबाट ग्रस्त छन्। बुबा चेकबहादुर शाहका लागि बुढेसकालको सहारा थिए वीरेन्द्र। वीरेन्द्रले डडेलधुराबाट भेटनरी जेटिए पढेका थिए। तर नेपालमा रोजगारीको राम्रो वातावरण नभएपछि उनले कोरिया जाने अठोट गरेका थिए।
दर्शकहरू, यो रिपोर्ट मार्फत पनि हेर्नुभयो मृतकका परिवारको वेदना। तर यो वेदना के यो देशका शीर्ष तहका नेतृत्वले सुन्लान्? यो देशको प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतका शीर्ष नेताले यो वेदना सुन्लान्? उनीहरूलाई यो पीडाले छोला? के उनीहरूलाई यो घटनाले निन्द्रा नै नलाग्ने स्थिति बनेको होला? भोक नै नलाग्ने स्थिति बनेको होला? त्यसो के होला र? हामीले के पत्याउनु? यो अत्यन्त विडम्बनाको विषय छ र यस घटनामा दोषी जोसुकैलाई पनि कारवाही हुनुपर्छ भन्ने जोरदार पनि माग गर्दछौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, क्रिकेटर सन्दीप लामिछाने जबरजस्ती करणीको अभियोगमा गएको शुक्रबार दोषी ठहर भए, तर नाबालिग भनिएकी युवती बालिग हुन् भन्ने ठहर पनि अदालतले गरेको छ। कतिपयले भनेका छन् पीडितले न्याय पाइन्। अदालतले पीडितलाई बालिग मानेपछि अबको पुनरावेदनमा सन्दीप निर्दोष ठहर हुने सम्भावना चाहिँ बलियो भएको छ। जिल्ला अदालत काठमाडौँले भनेको छ युवतीको आर्थिक अवस्था कमजोर रहेछ, सन्दीपले आर्थिक प्रलोभन देखाएर शारीरिक सम्बन्ध राखेका कारण यो सम्बन्धलाई सहमति मान्न सकिन्न, यसकारण यो पनि बलात्कार नै हो। फैसलाको यो बिन्दुसम्म आइपुग्दा मामिला केही फरक परिसकेको छ, किनभने शुक्रबारसम्म जिल्ला अदालतमा नाबालिग करणीको बहस चलिरहेको थियो। अदालतले बालिगलाई करणी गरेको ठहर गर्यो। अब सरकारी पक्षका वकिलहरूले पुनरावेदन अदालतमा आर्थिक प्रलोभन देखाएर सन्दीपले शारीरिक सम्पर्क राखेको पुष्टि गर्नुपर्ने हुन्छ। अनि सन्दीप पक्षका वकिलहरूले आर्थिक प्रलोभन देखाएको छैन श्रीमान, दुवैजना राजी खुसीले नगरकोट गएको, फर्केर काठमाडौँको होटलमा बसेको यो सीसीटीभी फुटेजमा देखिन्छ भनेपछि उनीहरूको दाबी बलियो हुने प्रबल सम्भावना छ। आखिर सन्दीप लामिछानेको प्रकरणमा यस्तो अप्रत्याशित फैसला कसरी आयो त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिराज ढकालले क्रिकेटर सन्दीप लामिछानेले मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1, 2 र 3 बमोजिम अपराध गरेको ठहर गरे। उपदफा 1 र 3 भन्दा पनि उपदफा 2 को क बमोजिमको अपराध सन्दीपले गरेको फैसलामा उल्लेख छ। उपदफा 2 को कमा लेखिएको छ, करकाप, अनुचित प्रभाव, डर, त्रास, झुक्यानमा पारी वा अपहरण गरी वा शरीर बन्धक लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन।
सरकारी पक्षले सन्दीपमाथि नाबालिगसँग करणी गरेको दावी गरेको थियो। पीडितको उमेर 18 वर्ष पूरा भइसकेको अदालतले ठहर गर्ने बित्तिकै सरकारी पक्षको दावी नपुग्ने स्थिति बनिसकेको थियो। तर अदालतले सरकारी वकिलहरूले नगरेको दावीमा प्रवेश गरेर बालिग बलात्कार अभियोगमा सन्दीपलाई दोषी ठहर गरिदियो। अर्थात् सन्दीपले पीडितसँग शारीरिक सम्पर्क राख्न मन्जुरी त लिएको, तर अनुचित प्रभावमा पारेर यस्तो मन्जुरी लिएको अदालतले ठानेको छ। कसैलाई आर्थिक प्रलोभनमा पारेर मन्जुरीमै शारीरिक सम्पर्क गर्दा पनि त्यसलाई जबरजस्ती करणी मान्ने नेपालको कानून छ। अदालतको यो ठहरले हालका लागि सन्दीप दोषी ठहर भए पनि भविष्यमा उनी निर्दोष हुने आधारभूमि तयार पारेको छ। किनभने सन्दीपले पीडितलाई आर्थिक प्रलोभन देखाएको भनेर प्रमाणित गर्न धेरै नै मुस्किल छ। जिल्ला अदालतमा पीडित बालिग कि नाबालिग भन्ने सम्बन्धमा जसरी लामो विवाद भयो, उच्च अदालतमा प्रलोभन देखाएको हो कि होइन भन्ने कुराले त्यसै गरी हलचल मचाउने निश्चित छ। यो सँगै सरकारी पक्ष आफै पुनरावेदन गरेर पीडितको उमेर किटान गर्दा तल्लो अदालतले त्रुटि गरेको जिकिर गर्न पनि सक्छ। अर्थात् उच्च अदालतमा उमेर किटान गर्ने आधार पुनः परीक्षण हुन सक्छ। पीडित आफै एग्रेसिभ, पीडक अदालती आदेश पालनामा थिए, तर पीडित आफैले धम्कीपूर्ण म्यासेज गरिन्। मुद्दाको फैसला आउने दिन अर्थात् गएको शुक्रबार पीडित आफै इजलासमा उपस्थित भएन। सामान्यतः पीडित यसरी पुग्दैनन्, त्यहाँ पुगेर न्यायाधीशसँग आफ्नो कुरा राख्ने अनुमति मागिन्। सार्वजनिक भएका खबरहरू अनुसार उनले 3 मिनेट जति आफ्नो कुरा राखिन्। केही दिन अघि सन्दीपलाई धम्कीयुक्त म्यासेज पठाएको भनेर सन्दीपका वकिलहरूले इजलासमा कुरा राखेपछि त्यसको खण्डन गर्न उनी त्यहाँ पुगेको बताइएको छ। यो तथ्यले पीडितमा उच्च मनोबल र न्याय प्राप्तिका लागि लड्ने हौसला रहेको देखिन्छ। सन्दीपलाई अब राहत, जेल नगई लड्न सक्छन् मुद्दा। पीडितको उमेर 18 वर्ष पुरा भइसकेको अदालती ठहरले सन्दीप लामिछानेलाई थप मुद्दा पूर्वपक्ष गर्न सहज भएको छ। पीडितको उमेर 18 वर्षभन्दा कम हुँदा अदालतमा कुनै पनि दाबी, तर्क वा दलिल फिक्का पर्थ्यो, तर बालिगको हकमा कानुनी बन्दोबस्त फरक छन्। अदालतले माग दाबी नै नभएको प्रसङ्गमा प्रवेश गरेर सन्दीपलाई दोषी ठहर गरेको छ। अर्थात् सरकारी पक्षले नाबालिगसँग जबरजस्ती करणी गरेको दाबी गरेको थियो। यो पीडित नाबालिग होइनन् भन्ने बित्तिकै प्रसङ्ग फरक परिसकेको अवस्थामा अदालतले प्रलोभनमा पारेर शारीरिक सम्पर्क राखेको ठहर गरिदियो। अब सन्दीपका वकिलहरूले उच्च अदालतमा प्रलोभनमा पारेर होइन, सहमतिमै शारीरिक सम्पर्क भएको हो भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। यसका लागि नगरकोटको होटलमा प्रवेश गरेको बाहिरिएको सीसीटीभी फुटेज, काठमाडौँको होटलमा प्रवेश गरेको बाहिरिएको फुटेज, सन्दीपसँग भेटेको दिन जीवनकै सर्वाधिक खुसीको दिन भनेर पीडितले लेखेको सन्देश, जबरजस्ती भएको भनिएको 20 दिनपछि मात्रै परेको जाहेरी आदिले सन्दीप पक्षलाई सहज बनाउनेछ। सन्दीपले कमजोर आर्थिक अवस्था भएकी युवतीसँग शारीरिक सम्बन्ध बनाएका कारण जबरजस्ती करणी प्रमाणित भएको भन्ने अदालतको ठहर माथिल्ला अदालतहरूले कसरी लिन्छन् भन्ने पनि महत्त्वपूर्ण हुने देखिन्छ। 10 वर्षभन्दा कम जेल सजाय भएको अवस्थामा जेल बाहिरै बसेर पनि पुनरावेदन गर्न सकिन्छ। सन्दीपलाई कम्तीमा 7 र बढीमा 10 वर्षको जेल सजाय तोकिनेछ। अर्थात् सन्दीपले फैसलाको पूर्ण पाठ बुझेको 70 दिनभित्र पुनरावेदन गर्न पाउनेछन्। यसको अर्थ अझै लामै समय सन्दीप कानुनी हिसाबले जेल बाहिर रहन पाउनेछन्।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सन्दीप लामिछानेका मुख्य अधिवक्ता सरोज कृष्ण घिमिरेलाई। सरोज सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्ते।
अब मुद्दा थियो नाबालिग बलात्कार, पीडित नाबालिग होइनन् बालिग हो भनेपछि यो मुद्दा सोझै खारेज हुनुपर्थ्यो नि, होइन?
होइन, त्योभन्दा अगाडि पनि सम्मानित अदालत र न्यायमूर्तिको स्वतन्त्रता र सक्षमतामा हामीलाई अटल आस्था, विश्वास र भरोसा छ।
हजुर
हामी क्रिकेटर सन्दीप लामिछानेको हकमा काठमाडौँ जिल्ला अदालतबाट जुन दोषी ठहर हुने गरी भएको फैसला छ त्यसमा हामी आश्चर्यचकित छौँ र हामीलाई चित्त बुझेको छैन। हामीले पनि सार्वजनिक सञ्चार माध्यमबाटै फैसलाका आदेशको संक्षिप्त आदेशहरू सुन्न पाएका हौँ र त्यसमा खास गरी अहिले त मुद्दाको भित्री विषयवस्तुतिर त अझै हामीले अध्ययन गर्न बाँकी नै छ, तर एउटा परिस्थितिजन्य गम्भीर आरोपको शिकार भई दोषी करार भएको अवस्था छ हाम्रो पक्षको भने हाम्रो पक्ष दोषी होइन भन्ने कुरामा हामी विश्वस्त भएका छौँ र त्यो हुँदा हामीलाई हाम्रो पक्षलाई कानुनी उपचारको लागि माथिल्लो अदालतमा जाने कानुनी अधिकार चाहिँ सुरक्षित छ।
हजुर
तर विषय मुद्दाको गम्भीरता र विषयवस्तुको बारेमा हामीले अध्ययन भने चाहिँ गरिसकेका छैनौँ। सायद भोलि त्यसको प्रतिलिपि लिएर हेरे पछाडि मात्रै हाम्रो एउटा ओपिनियन बन्नेछ।
हजुर, ठिक छ। तर अब महिला गरिब पुरुष धनी, आर्थिक प्रलोभनमा पारेर बलात्कार गरेको भन्ने किसिमको अदालतको ठहर छ। सरकारी पक्षको यस्तो दाबी थियो र पहिले?
त्यस्तो त देखिएन,
पहिला यस्तो किसिमको दाबी थिएन है,
त्यस्तो दाबी त देखिएन हामीले। उहाँले नाबालिग भनेर गर्नुभएको छ आइडिटी,
नाबालिग भन्ने मात्रै थियो, आर्थिक प्रलोभनमा पारेर बलात्कार गरेको भन्ने किसिमको दाबी सरकारी पक्षको थिएन यसअघि।
हाम्रो अध्ययनमा त्यो थिएन, त्यो थिएन।
अनि दाबी नपुग्ने बित्तिकै त मुद्दा खारेज हुनुपर्ने होइन र?
होइन, मैले अहिले भने कि सम्मानित अदालतले गरेको आदेश फैसला प्रति हाम्रो आफ्नो असहमति त पक्कै पनि रहने नै छ र रहेको पनि छ।
हजुर,
तर अदालतले गरेको आदेश फैसलालाई हामीले मान्नुपर्ने अवस्था पनि अर्कोतिर छ। त्यसमा यति बेला हाम्रो खासै कमेन्ट केही पनि छैन। हामीले त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ र चित्त नबुझेको अवस्थामा हामीलाई कानुनी हक छ माथि जान सक्ने, हामीले त्यसलाई माथि नै अथवा अदालतमा नै त्यसको बारेमा प्रतिरक्षा अथवा त्यसको च्यालेन्ज गर्नेछौँ।
अब तपाईँहरू उच्च अदालतमा जाने जिकिर चाहिँ के हो, तपाईँहरूको माग चाहिँ के हुनुहुन्छ, के हुन्छ भनिदिनुहोस् त।
होइन, मैले अहिले भने कि हाम्रो पक्ष एउटा परिस्थितिजन्य गम्भीर आरोपको शिकार भएको अवस्था छ र त्यसबाट दोषी भएको अवस्था छ भने हाम्रो पक्ष दोषी होइन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो भएको हुनाले हामीले जुन दोषी करार गरिएको छ त्यसको विरुद्धमा कानुनी उपचारको लागि माथिल्लो अदालतमा जाने कानुनी हक हो हाम्रो, त्यो हिसाबले नै हामी जान्छौँ।
तर सरोज सर, अब हिजो तपाईँहरूले नाबालिग होइन भनेर बहस गर्नुभयो, अब तपाईँहरूले चाहिँ उच्चमा जाँदाखेरि अब आर्थिक प्रलोभनमा पारेको होइन भन्ने किसिमको बहस गर्ने बेला भयो होइन त?
पहिलो अंश त अदालतले त्यसलाई ठहर गरिसकिएको हुनाले त्यसमा जाने कुरा भएन।
हजुर,
बाँकी जुन ग्राउन्डमा हाम्रो पक्षलाई दोषी ठहर गरेको छ त्यसकै डिफेन्स गर्नुपर्ने हुन्छ।
आर्थिक प्रलोभनमा पारेर हो। ठिक छ। अब त्यसो भए जिल्ला अदालतले पीडितलाई बालिग भनेर ठहर गरेको अवस्थामा खास गरी अब यो सरकारी पक्षले अदालतको यो फैसलामा त्रुटि छ, पीडित बालिग होइनन् नाबालिग नै हुन् भनेर त्यसकारण चाहिँ यो सजाय दिलाइ पाऊँ भनेर पुनरावेदन जान सक्ने अवस्था रहन्छ कि रहँदैन सरकारी पक्ष?
अब त्यो त उहाँहरूको कुरा हो, किनकि बालिग र नाबालिगको हकमा सरकारी कागजातले बोलेको हुनाले उहाँहरूले त्यसलाई कसरी लिनुहुन्छ, एउटै सरकारी निकायले अर्को सरकारी निकायले जारी गरेको कागजातलाई उहाँले कसरी च्यालेन्ज गर्नुहुन्छ त्यो त उहाँहरूको कुरा हो, हामीले भन्न सक्दैनौँ त्यसमा।
अब नर्मली कति समय लाग्छ यो तपाईँको, खास गरी अब तपाईँहरू उच्चमा जानुहुन्छ, बाँकी प्रक्रिया पुग्न कति कति समय लाग्छ, कहिलेसम्ममा यो विषय टुङ्गो लागिसक्छ, के हुन्छ भनिदिनुहोस् त।
सामान्य अदालतबाट 25 गते सजाय निर्धारण हुने आदेश भएको छ। त्यसको लगत्तै फैसलाको पूर्ण पाठ तयारी हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र पूर्ण पाठ आइसके पछाडि अनि हामी माथिल्लो अदालतमा उच्च अदालतमा जाने हाम्रो प्रक्रिया सुरु हुनेछ।
अब यस बिचमा सन्दीपलाई पक्राउ गर्ने, उनलाई जेलमा राख्ने सम्भावना कति हुन्छ?
छैन, त्यो थुना सन्दीपले थुना बाहिरै रहेर पुनरावेदन गर्नेछ र उनलाई यो सुविधा मुलुकी फौजदारी कार्यविधि संहिताको 137ले यो अवसर पनि मिल्नेछ र उनले सजाय बापत हुन सक्ने अधिकतम जरिवाना र कैदको रकम पनि धरोटीमा रहिसकेको हुनाले उनले थुना बाहिरै बसेर पुनरावेदन गर्न पाउने हो।
हजुर, हस् सरोज सर, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, सन्दीप लामिछाने प्रकरणका सन्दर्भमा कुराकानी गऱ्यौँ हामीले अधिवक्ता सरोज कृष्ण घिमिरेसँग, जो सन्दीपका मुख्य अधिवक्ता पनि हुनुहुन्छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु, यो विषयलाई त फलो पक्कै पनि गर्नेछौँ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापत बक्यौता महसुल नतिर्ने उद्योगहरूको लाइन काट्न थालेपछि उद्योगी व्यवसायीहरू दैनिक जसो आफ्नो दावी तथा जिकिर प्रस्तुत गरिरहेका थिए। एकातिर उद्योगीहरू कराइरहने, अर्कोतिर प्राधिकरण भने मौन रहने शैलीले अनेकन प्रश्न एकसाथ उत्पन्न गरेको थियो। गएको बिहिबार प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक आफैले पत्रकार सम्मेलनको आयोजना गरे र 1.5 घण्टा समय लिएर डेडिकेटेड तथा ट्रङ्क लाइनको पूरा कहानी सार्वजनिक गरे। यसको 3 दिनपछि आइतबार पुनः उद्योगीहरूले पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङमाथि विभिन्न आरोप लगाएका छन्। उद्योगीहरूको दावी छ, तिर्न बाँकी नै नरहेको महसुल प्राधिकरणले माग गरिरहेको छ। घिसिङ आफ्नो ब्यालेन्स सिट राम्रो देखाउन अहिले उद्योगको लाइन काट्ने काम गरिरहेका छन्। उद्योगीहरूले लगाएको आरोप के छ र अस्ति कुलमान घिसिङले कस्ता तथ्य प्रस्तुत गरेका थिए त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरेको तेस्रो दिनमा विद्युत लाइन काटिएका उद्योगीहरूले पनि आइतबार जवाफी पत्रकार सम्मेलन गरेका छन्। उद्योगी र प्राधिकरणबीच जुहारी चलिरहँदा अहिले उद्योगीहरूले बक्यौता नतिर्ने अडान दोहोऱ्याएका छन्।
प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन उपभोग गरे बापत 61 उद्योगबाट 22 अर्ब 24 करोड रुपियाँ बक्यौता उठाउन बाँकी रहेको दावी गरेको छ। सर्वसाधारणलाई 17-18 घण्टासम्म लोड सेडिङ लागू भएको बेला उद्योगलाई सब स्टेसनबाट बेग्लै तारबाट सोझै 24 घण्टा दिइएको बिजुलीको प्रिमियम महसुल असुल हुन नसकेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा प्राधिकरणले उद्योगीहरूको लाइन काटिरहेको छ। पत्रकार सम्मेलनका क्रममा घिसिङसँग आक्रोशित देखिएका उद्योगीहरूले एक्लो व्यक्ति पपुलर बन्न उद्योगीलाई दुःख दिएको गुनासो गरेका छन्। प्रमाण देऊ हामी महसुल तिर्छौँ भन्दा पनि अटेर गरेर लाइन काटिएको दावी उद्योगीहरूको छ।
हामी प्रमाण देऊ, पैसा तिर्न तयार छौँ भनेर बारम्बार भनिरहेछौँ। प्रमाण चाहिँ नि छैन भनिएको छ।
एउटा व्यक्तिको महत्वाकांक्षा पूर्तिको लागि र एउटा व्यक्तिको आफ्नो कार्यक्षमता प्रमाणित गर्नको लागि यो सरकार कति निरह भएको छ यो देखाइरहेछ यसमा। जबकि हामीले उद्योगीहरूले प्रमाण दिऊ हामी तिर्छौँ भनिराख्दा पनि हैन, जबरजस्ती गरेर लाइन काट्नु, त्यसपछि कुनै प्रमाण नदिनु, प्रमाणै छैन भन्नु तर तिर्नै पर्ने भन्नु, यो कहाँसम्मको कुरा हो?
हामीलाई किन बोकाएको? 3 वर्षपछि चाहिँ एकैचोटि बिल आएर हामीलाई चाहिँ जिम्मेवारी बोकाउने, आज टिओडी मिटरको डाटा मेटिसक्यो भनेर बोल्नु पनि अपराध हो कि होइन भन्ने कुरा बुझ्नुपर्ने हो।
प्राधिकरणलाई नाफामा लगेको देखाएर आफू हिरो हुन घिसिङले विद्युत लाइन काटेको, धेरै उद्योग बन्द गराइदिएको, धेरै श्रमिकहरूलाई कामविहीन बनाएको जस्तो आरोप उद्योगीहरूको छ।
अबको बाटो भने मैले अघि नै भने, अबको बाटो एउटै छ, उहाँले प्रमाण देखाउनुहोस्, हामी पैसा तिर्न चाहन्छौँ, हामी उद्योग सञ्चालन गर्न चाहन्छौँ।
टिओडी डेटा अरू एउटा किन इम्पोर्टेन्ट छ भने जुन अनुसूची 1 क मा जुन प्रिमियम दर भनेको छ त्यसमा पनि तीनटा दर छ अलग अलग टाइमको लागि। भनेपछि कसैले यदि युज गरेको पनि छ भने त्यो अलग टाइम कुन टाइममा युज गर्यो भने पनि प्रमाणित गर्नुपर्ने हुन्छ।
2080 मसान्तसम्म 61 उद्योगबाट असुल गर्ने भनिएको 22 अर्ब 24 करोड रुपियाँ नियमित महसुल नभएर प्रिमियम, त्यसमा लागेको जरिवाना र ब्याज रहेको उद्योगीहरूको भनाइ छ। यस्तो रकम बुझाउन पर्ने कारण र प्रमाण प्राधिकरणले देखाए आफूहरू महसुल तिर्न तयार रहेको उद्योगीहरूको भनाइ छ। उद्योगीहरूले महसुलको प्रमाण माग्ने मात्रै होइन, यस्तो महसुल तिर्न पर्दैन र प्राधिकरणले आफूमाथि अत्याचार गरेको भन्दै उनीहरू अदालतसम्म पनि पुगेका छन्। अदालतमा प्राधिकरण विरुद्ध 54वटा मुद्दा परेका थिए, जसमध्ये 45वटा मुद्दा खारेज नै भए। 6वटामा अहिले पनि अन्तरिम आदेश कायम छ भने केही मुद्दा विचाराधीन छन्। प्राधिकरणको दाबी अनुसार उद्योगीहरू महसुल नतिरी अदालत पुगेका थिए। अदालतले रेड सिग्नल देखाएपछि प्राधिकरणले लाइन काटेको छ। जाने विकल्प समाप्त भएपछि अहिले उद्योगीहरू सामाजिक दबाव सिर्जना गर्न र राजनीतिक संयन्त्र परिचालनमा पनि क्रियाशील भएका छन्। प्राधिकरणका अनुसार उद्योगीहरूको राहतका लागि 25% महसुल बुझाएर न्यायिक सुनवाईका लागि पुनरावलोकनमा जान सक्ने गरी नियमावली संशोधन गरिएको छ। एकैपटक बुझाउन नसक्नेलाई किस्ताबन्दीको सुविधा पनि दिइएको छ। तर उद्योगीहरू कुनै पनि विकल्पमा नगएको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले गएको बिहिबार आश्चर्य प्रकट गरेका थिए।
पटक पटक 7 वर्षसम्म कोभिडको नाममा र यो आर्थिक मन्दीको नाममा पटक पटक हामीले प्राधिकरणले यो जिम्मेवार भएर हामीले सहयोग गर्दै पनि आएका हौँ र अहिले हामी बाध्य भएर यो स्थितिमा आएका छौँ।
अदालतको आदेश, महालेखा परीक्षकको निर्देशन, मन्त्री परिषदको निर्देशन, संसदीय समितिहरूको समेत कडा निर्देशनपछि यो बक्यौता महसुल उठाउने कार्यमा प्राधिकरण अघि बढेको दावी घिसिङको छ। घिसिङले यो महसुल असुली गर्न कुनै पनि प्रकारको कानुनी अवरोध नरहेको, यदि बक्यौता असुली नगरे चाहिँ कानुनी उल्झन सिर्जना हुने बताएका थिए। बक्यौता महसुल नबुझाउने सबै उद्योगको लाइन काट्ने अडान प्राधिकरणको देखिएको छ भने उद्योगीहरू पनि महसुल नबुझाउने अडानमै देखिन्छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईलाई। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद, भन्नुहोस्।
अब उद्योगीहरूले आज फेरि यो टिओडी मिटर बिना महसुल भुक्तानी गर्दैनौँ भनेर प्राधिकरणलाई काउन्टर दिए पत्रकार सम्मेलनको आयोजना गरेर। अब टिओडी मिटर नै अन्तिम विकल्प हो भन्ने उद्योगीहरूको भनाइ छ, यसमा तपाईँहरूको प्रतिक्रिया के छ सुरुवातमा?
हाम्रो प्रतिक्रिया, हाम्रो कार्यकारी निर्देशकले अस्ति प्रेस मिटमा सबै चिज खुलाइसक्नु भएको छ। त्योभन्दा धेर हामीले केही भन्नु नै पर्दैन।
हजुर,
हाम्रो संस्थाको नेतृत्व गर्नेले अस्ति खुला प्रेस मिट गरिसक्नु भएको छ। त्यसलाई अहिले सूक्ष्म एनालाइसिस गर्नुभयो भने त्यहाँ सबै उत्तरहरू छ।
भनेपछि आज उद्योगीहरूले जुन तर्क गर्नुभयो यो तर्क तपाईँहरूको विचारमा कुतर्क हो?
उहाँहरूले के तर्क गर्नुभयो त्यतातिर हामीलाई जानु आवश्यकै छैन, किनभने नेपाल विद्युत प्राधिकरण एउटा सरकारको पूर्ण स्वामित्वको संस्था हो।
हजुर हजुर,
यसका आफ्ना नियम र कानुन छन्। त्यो नियम र कानुनको परिधिमा बसेर हामी अगाडि जाने हो र त्यसैलाई त्यसमा जगमा बसेर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले एउटा खुला प्रेस मिट गरिसक्नु भएको छ त्यसभित्र, र त्यो नै हाम्रो मार्गनिर्देशन हो अहिले।
प्रमाण देखाऊ, यो 22 अर्ब 24 करोडको बिजुली चलाएको प्रमाण यो टिओडी मिटर नदिएमा महसुल बुझाउँदैनौँ भन्ने किसिमको अडानमा छन्, प्रमाण देखाऊ भन्नुहुन्छ उहाँहरू त। के हो यो? कुरै नबुझिने।
विदाउट प्रमाण त हामी केही गर्दैनौँ, प्रुफ बेगर हामी अगाडि हिँड्दा पनि हिँड्दैनौँ, प्रमाणै छ। र त्यसैको लागि अब मुलुकभित्र एउटा नियम छ, कानुन छ र प्रत्येक नागरिक भन्नुहोस्, एउटा कर्पोरेट वर्ल्ड भन्नुहोस्, हामी त्यही भित्र अगाडि जाने हो र त्योभन्दा बाहिर हामी कसैले पनि टिल्ट हुन सक्दैनौँ।
हजुर, भनेको प्राधिकरणले देखाएको प्रमाणलाई उहाँहरूले नजरअन्दाज गर्नुभएको हो अहिलेसम्म।
त्यो उहाँहरूले के गर्नुभयो म त्यतातिर जान्न, तर नेपाल विद्युत प्राधिकरण आफ्नो एउटा नियम र कानुनभित्र बसेर अगाडि बढ्ने संस्था भएको हुँदाखेरि हामीले त्यसैमा बसेर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले प्रेस मिटमा सबै चिज भनिसक्नु भएको छ। त्यो नै फाइनल नेपाल विद्युत प्राधिकरणको अडान हो।
अब प्राधिकरणले अहिलेसम्म 33 उद्योगको लाइन काटिसकेको छ। अब तपाईँहरू यो कतिवटा उद्योगको लाइन काट्नुहुन्छ? 61वटै उद्योगको लाइन काट्नुहुन्छ कि के हुन्छ भन्नुहोस् त?
तपाईँले एउटा के बुझ्नुहोस् भने प्रत्येक हामी नेपाल विद्युत प्राधिकरण एउटा निश्चित रुल्समा हुन्छ भने हामीले एउटा भन्नुहोस् न 1000, 1500, 2000 रुपियाँ नतिर्ने एउटा नागरिकको त लाइन काट्छौँ भने यो ठुलो भोलम भएको हुँदाखेरि केही समय उहाँहरूलाई राहत भयो, तर पनि उहाँहरूले त्यसभित्र कुनै तिर्ने मनसाय नदेखिसकेपछि नेपाल विद्युत प्राधिकरण आफ्नो नियमभित्र रहेर अगाडि बढेको।
हजुर हजुर। अब यो विवाद प्राधिकरणको नेतृत्व तह अर्थात् कुलमान घिसिङबाट नसुल्झिने र यो विषयलाई टुङ्गो लगाउनका निमित्त पूर्व न्यायाधीशको चाहिँ नेतृत्वमा उच्च स्तरीय आयोग बनाउनु पर्ने भनेर उद्योगीहरूले माग गरेका छन्। उद्योगीहरूले भने जस्तै के साँच्चै कुलमान घिसिङबाट यो विषय पार नलाग्ने भएको हो? अब यही बुझ्ने हो?
त्यसरी तपाईँहरूले बुझ्नुभयो भने त्यो कुनै कुनै पनि सरकारका संस्थाहरू, सरकार राज्य चल्छ होला र?
हजुर, उहाँहरूले त भन्नुभएको छ कुलमान घिसिङ आफ्नो ब्यालेन्स सिट राम्रो देखाउनका लागि अहिले उद्योगीहरूको लाइन काट्न चाहिँ लागिरहनु भएको छ भन्ने आरोप लगाइरहनु भएको छ।
तपाईँहरूले यसरी पनि बुझिदिनु पर्यो होइन, कोही व्यक्तिले कसैले आवेगमा आएर अथवा के आफूलाई चित्त नबुझ्ने बित्तिकै सरकारभित्र राज्यभित्र थुप्रै नियम कानुन छ, निकायहरू छ होइन, ती निकायहरू पनि त छ नि त जज गर्ने चिजहरू होइन, ती खुल्ला सबै चिज सरकारभित्र राज्य त त्यसै चल्दैन, राज्यभित्र रहेका अङ्गहरू आफ्नो फङ्सन गरेर अगाडि बढ्ने हुन्छ।
हजुर
एउटाको तपाईँलाई चित्त बुझेन, अर्काको बुझेन, कोर्ट छ, अदालत छ, त्यो थुप्रै चिजहरू छ नि त निकायहरू होइन, त्यसरी पो जाने हो त।
हजुर।
मलाई यो चाहियो भन्ने, तपाईँले अर्कोले यो चाहियो, फलानुले यसो गर्नुपर्छ भनेर त हुँदैन होला। राज्य एउटा नियम छ, कानुन छ, रुल छ, परिधि छ, त्यसरी अगाडि बढ्दा चाहिँ सोल्युसन आउँछ।
अब पहिले तपाईँहरूले विराटनगरमा दुईटा लाइन काट्नु भएको थियो, पछि जोड्नुभयो। अब अहिले फेरि तपाईँहरूले काटेका लाइनहरू जोड्ने सम्भावना छ कि छैन? किनभने उद्योगीहरूले के भनेका छन् भने छानबिन आयोग गठन गरेर प्रतिवेदन नआउँदासम्म लाइन काट्नु हुँदैन भनेर भनेका छन्।
उहाँहरूले पैसा तिरेपछि हामी जोडिहाल्छौँ, पैसा तिर्नु पर्यो जोडिहाल्छौँ,
पैसा नतिरेसम्म नजोड्ने लाइन अब तपाईँहरू।
अहिले जोडिँदैन।
हस्, समय र संवादका लागि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ प्रवक्ताज्यूसँग र उहाँहरूको बिचको यो विवाद यत्तिकै सुल्झिने अवस्था देखिएको छैन। फलोअपका रूपमा हामीले यो प्रस्तुत गऱ्यौँ। उद्योगीहरूले उच्चस्तरीय छानबिन समिति आयोग गठन गरेर यसको निरूपण गर्नुपर्ने माग गरिरहेका छन्, तर प्राधिकरण भने पैसा तिरे मात्रै लाइन जोडिन्छ, अन्यथा लाइन जोडिँदैन, पैसा तिर्नै पर्छ भन्ने किसिमको अडानमा रहेको छ। यति बेला यो विषयलाई यहीँ थाती राख्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। रोजगारीका लागि साइप्रस लैजान्छु भनेर प्रलोभन वा आश्वासन देखाएको मात्रै भरमा धेरैले रमिला महर्जन आचार्य नामकी ललितपुरकी महिलालाई लाखौं रकम बुझाएका छन्। जो मजदुरीका लागि खाडी मुलुक जाने योजना बनाइरहेका थिए तिनीहरूलाई पनि रमिलाले साइप्रस पुर्याउने वचन दिइन् अनि रकम असुलिन्। जब धेरैजनाबाट लाखौं जम्मा भयो अनि प्रक्रिया मिलाउन साइप्रस जानुपर्नेछ भन्दै सम्पर्कविहीन भइन्। अहिले पीडितहरू रमिलालाई खोजिरहेका छन्, तर उनको अत्तो पत्तो छैन। यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीका लागि युरोपेली मुलुक साइप्रस पठाउने भन्दै कैयौं युवा युवतीबाट लाखौं रुपियाँ ठगी गरेर ललितपुरकी रमिला महर्जन फरार भएकी छिन्। रमिलाले साइप्रसमा ड्राइभिङ, चिप्स प्याकिङ र घरको काममा लगाउने भन्दै ठगी गरेको पाइएको हो। उनीबाट ठगीमा परेका पीडितहरू आइतबार न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। ड्राइभिङ पेसामा आबद्ध धादिङका दिनेश परियार देशमा राम्रो कमाई नभएपछि विदेश जाने सोचमा थिए। वैदेशिक रोजगारका लागि खाडी मुलुक जाने योजना बनाइरहेका बेला परियारलाई रमिलाले युरोपको आशा देखाइन्। उनको विश्वासमा परेका परियारले आफूसहित अर्का एकजनालाई पनि साइप्रस पठाइदिनु भन्दै रकम बुझाए। आफू र आफन्तको गरेर 1,80,000 रुपियाँ रमिलालाई बुझाए, तर पैसा बुझेकी रमिला अहिले फरार छिन्। परियारको आफ्नै रकम त डुब्यो नै, आफन्तको समेत ऋण लिएर बुझाएको रकम डुब्यो।
रमिला महर्जन भन्ने मान्छेले हामीलाई विदेश लान्छु भनेर अब प्रब्लममा पारेर ड्राइभरमा लान्छु, कोहीलाई फुड प्याकिङमा लान्छु, कोहीलाई अरू काममा पेट्रोल पम्पमा लान्छु भनेर सबैलाई झुटो आश्वासन देखाएर उहाँले अब हामी अरू अन्त देश जान लागेको मान्छेलाई पनि भाइ त्यो नजानु, खाडी मुलुक नजानु, तपाईँलाई म यो राम्रो हुन्छ, तपाईँ युरोप कन्ट्री हो, यो ठाउँमा जानु भनेर उहाँले हामीलाई फकाइ फुलाइ पारेर हामी जस्तो मान्छेलाई, यस्तो दुःखी मान्छेहरूलाई, पैसाको नभएको मान्छेलाई तपाईँलाई मेन पावरभन्दा 2-3 लाख रुपियाँ सस्तोमा लान्छु भनेर उहाँले हामीलाई यसरी झुक्काएर उहाँ भाग्नुभयो।
धादिङकै मनकुमारी दमाईको पनि कथा उस्तै छ। रमिलाकै विश्वासमा परेर उनले पनि 6 जनालाई साइप्रस जान राजी गराइन्। उनीहरूबाट सङ्कलित 3 लाख रुपियाँ रमिलाको खातामा ट्रान्सफर पनि गरिदिइन्। पीडितहरूले मनकुमारीकै विश्वासमा परेर पैसा बुझाएका थिए, तर रमिलाले बेइमानी गरेपछि उनी आफै पनि फसिन्।
अनि साँच्चै हो क्यारे भन्ने विश्वास गरेर मैले भाइहरू पनि ल्याएँ। भाइहरूले ऋण धन गरेर खोजेर ल्याए। अहिले भाइहरूले त्यो कहाँ ऋण झिकेको थियो त्यो साउले पेलेर अहिले मलाई उहाँहरूले दिन रात फोन गरे गरे गर्नुहुन्छ। निन्द्रामा पनि झस्किन्छु, खाएको सन्तोक पनि छैन, हिँडेको सन्तोक पनि छैन। कुनै अहिले फर्स्ट टाइम मलाई यत्रो ठुलो चोटमा पारिदिनु भयो रमिला मर्जान दिदीले। महसुस त मर्नु कि बाँच्नु भएको छ नि मलाई त।
रमिलाबाट ठगिएकाहरूको संख्या यकिन भइसकेको छैन। उनले काभ्रेका बुद्धिबहादुर सेनाईकी पत्नी उमा भण्डारी सेनाईलाई चिप्स प्याकिङको काममा साइप्रस पठाउने आशा देखाएकी थिएन। पीडितहरूलाई उनले मेडिकल समेत गर्न लगाइन्, तर पीडितले ऋण लिएर बुझाएको 50,000 लिएर उनी सम्पर्कविहीन भइन्।
मेरो श्रीमतीलाई साइप्रस पठाउनु भनेर उहाँ दिदीले कुरा ल्याउनु भयो। अनि उहाँ दिदीको विश्वासमा हामी चाबेलमा गएर भेट्यौँ उहाँलाई। अनि चाबेलमा गएर भेटेपछि म पठाउँछु, राम्रै हुन्छ, तपाईँ नि गर्नु भनेर मलाई नै आश्वासन दिनुभएको थियो। अनि उहाँ मैले बुझाएको पैसा चाहिँ उहाँ दिदीले नै दिनुभएको।
रमिलाले पीडितहरूलाई साइप्रसमै आफ्नो घर रहेको र आफ्नो पति पनि त्यहीँको नागरिक भएको भन्दै जालमा पारेकी थिइन्।
रोमानियाको केटासित बिहे गरेको अरे नि त उसले, मेरो उहाँ काम गर्ने मान्छे छ भनेर त्यसरी हामीलाई।
साइप्रसमै घर छ मेरो, बुढो पनि साइप्रसकैमै घर भएको हो, साइप्रसकै जनता हो। मेरो त घर वहीँ छ। तपाईँहरूलाई त म त केही दुःख पऱ्यो भने त मेरै घरमा लगेर राखेर राख्छु।
रमिलाले धादिङका दिनेश कुमार परियारबाट 1,80,000, ऋषि सुवेदीबाट 50,000, माराका सञ्जय परियारबाट 50,000, सर्लाहीका लटक लामाबाट 60,000, घनश्याम कार्कीबाट 50,000 असुलेकी छिन्। त्यस्तै काभ्रेकी उमा भण्डारी सेनाई, चितवनका सुजन गुरुङ र नवराज महतो, मकवानपुरका अनिल मोक्तान, बर्दियाका रामबहादुर राणा मगर, काठमाडौँका दिलीप गुइतेल र दोलखाका नरेश नेपालीबाट 50-50 हजारका दरले असुलेकी छिन्। पीडितहरूमाथि विश्वासघात गरी लाखौं ठगेर फरार भएकी रमिला आफू भने यति बेला साइप्रसमै छिन् भनिएको छ। पीडितहरूलाई साइप्रस उडाउँछु भन्दा भन्दै आफू मात्रै सुटुक्क उडेकी उनले सबै कागजात तयार पार्नु, टेन्सन नलिनु भन्दै अडियो सन्देश पठाएकी छिन्। यो अडियो सन्देश सुन्नुहोस्।
सबैको डकुमेन्टहरू कलेक्ट गरेर राख्नु, पुलिस रिपोर्टहरू, मेडिकल रिपोर्टहरू सबैको बनाइदिएर कलेक्ट गरेर राख्नु। मैले कहाँ सेन्ड गर्ने हो सबै भन्छु। मलाई अनि त्यही अनुसारले त्यही उसमा मेरो उसमा के एड्रेसमा पठाइदिनु न है। मेरो काम भएर म यहाँ अन्तै बाहिर आउट अफ कन्ट्री त आउट अफ कन्ट्री नै हो, तर बाहिर यता अन्तै ठाउँमा छु कि म त्यहाँ पुग्ने बित्तिकै सिम लिन्छु अनि हजुरहरूलाई म सिम दिएँ, मेरो सिमको नम्बर दिन्छु, टेन्सन नगरिकन बस्नु है।
3 महिना अघि यो अडियो सन्देश पठाए यता उनी सम्पर्कविहीन रहेको पीडितहरू बताउँछन्। पीडितहरूको रकम कुम्ल्याएर साइप्रसमा मोजमस्ती गरिरहेकी रमिलालाई हामीले पनि सम्पर्क गर्ने प्रयास गर्यौं, तर सम्पर्क हुन सकेन। रोमानिया र पोर्चुगल पठाइदिन्छु भन्दै अर्को ठगे पीडितहरू न्यूज 24मा। झापाका मनिष भारती पनि वैदेशिक रोजगारीका लागि रोमानिया जाने चक्करमा ठगीमा परेका छन्। लोकबहादुर घले नाम गरेका व्यक्तिले रोमानिया पठाउँछु भन्दै ठगी गरेको पीडित भारतीको भनाइ छ। कहिले लकडाउन त कहिले रुस युक्रेन युद्धको बहाना बनाएर आफूलाई अलमलमा पारेको उनी बताउँछन्। क्षतिपूर्ति दिनुको साटो उल्टै पासपोर्ट समेत कब्जा गरिएको उनको गुनासो छ।
अब भिजै नलागे पछाडि अब यत्रो मेरो 2021बाट मैले स्टार्ट एप्लाई गरेको थियो, अहिलेसम्म त्यही मान्छेले मलाई झुल्याउँदा झुल्याउँदा लोकबहादुर घले भन्नेले अहिलेसम्म अब यहाँ 1 लाख रुपियाँ काट्छु भनिरहेको छ। अर्को लोकबहादुर भन्ने जुन मान्छे थियो मेन, उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ। अब कन्ट्याक्टमै नआइदिने, फोन पनि लाग्दैन।
त्यस्तै चन्द्रबहादुर गुरुङका दाई रामकाजी गुरुङलाई पोर्चुगल पठाउँछु भन्दै झापाका विनोदराज राजवंशीले पनि 5 लाख ठगेर फरार भएका छन्। प्रहरीको नियन्त्रणमा समेत परेका उनले पीडितसँग पैसा फिर्ता गर्न सहमति पनि गरे, तर अहिलेसम्म पैसा फिर्ता गरेका छैनन्।
एउटा यो साक्षी पेपर पनि बनाएको रहेछ, साक्षी पनि राखेको रहेछ। त्यहाँबाट पनि साक्षीवाला मान्छेले भन्यो, फेरि यहाँ वैदेशिक रोजगारले दुःख दियो, अब यहाँ पनि आयो, फेरि अहिलेसम्म अनि पक्राउ पुर्जी जारी गर्छ, फेरि उहाँ झापा जिल्लाले चाहिँ पक्राउ गर्न नसकेको भनेर चाहिँ अहिले भन्नुहुन्छ।
एजेन्ट विनोदराज राजवंशी विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ, तर उनी अहिलेसम्म पक्राउ परेका छैनन्।
दर्शक महानुभावहरू, वैदेशिक रोजगारीको क्षेत्रमा हुने गरेको ठगी न्यूनीकरण हुन सकेको छैन। दिनहुँ जसो हामीले विभिन्न रिपोर्ट मार्फत यस्ता घटनाहरू प्रस्तुत गरिरहेका छौँ, तर पनि यसमा न्यूनीकरण भएको छैन। आम नागरिकमा एउटा जाग्नुपर्ने सचेतना पनि जागिएको छैन र त्यसमाथि सरकारले न देशमा रोजगारी दिन सकेको छ न वैदेशिक रोजगारीमा हुने ठगी रोक्न सकेको छ। यो विडम्बनाको विषय छ। हामीले निरन्तर रूपमा यस्ता विषयहरू प्रस्तुत गरि नै रहेका छौँ। कोही दर्शक हाम्रो लाइनमा हुनुहुन्छ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम?
मेरो नाम रामकली मिजार हो। मेरो घर चाहिँ सुर्खेत हो। मैले यहाँ आजमान छु दुबईमा।
दुबईमा हुनुहुन्छ तपाईँ?
हजुर, म दुबईमा छु।
हजुर, के समस्या पर्नुभयो? तपाईँले के का लागि हामीलाई सम्पर्क गर्नुभएको?
सर, म आएको अब 1 महिना 2 महिना हुन लागिसक्यो है। त्यो एलेक्स भन्ने एउटा म्यानेजर छ, त्यसले मलाई हातपात गर्यो। हातपात गरिसकेपछि मेरो मुटु नै चिसिङ्गो भयो। म सक्दैन काम गर्न यहाँ, मलाई नेपाल पठाइदिनु भन्दाखेरि मलाई मेन पावरले थर्कायो। त केटाको लागि आउनलाई चाहिँ तँलाई केही गरे होइन अनि भनेर भन्यो। तपाईँले सोझो मनले भन्दाखेरि तपाईँले मलाई निकाल्नु भएन, अब मिडिया नै बोलाउनु पर्छ भन्दाखेरि तेरो आमालाई बोलाउँछिस् कि बाउलाई बोलाउँछिस् कि मिडियालाई बोलाउँछिस् कि मलाई बालै फरर भन्नुभयो। यहाँ केस गरौँ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो, यहाँको मान्छेले, कम्पनीको मान्छेले तिमीलाई नेपाल पठाउँछौँ भनेर कुराउनु भयो। खाने पैसा पनि छैन, म यहाँ भोकै छु, हेर्न सक्नुहुन्छ यहाँ कोही पनि छैन। म आज 3-4 दिन भइसक्यो म यहाँ बस्न लागेको, मेरो साथमा कोही पनि छैन। म खाना नखाइ नखाइन भोक भोकै कामी कामिन बसेको छु। मलाई नेपाल झिकाउ भन्दाखेरि पनि झिकाउनन्। सानो मान्छे देखेर हो कि नपत्याएको हो कि के गरेको हो खै कुनै पनि मलाई जानकारी पनि छैन। झिकाउ भन्दाखेरि मान्दै मानिरहेको छैनन्। एक त सप्लाई कम्पनीमा पार्दै, आफ्नै मेरै साथीको ठुलबाबा हुनुहुन्छ, सप्लाई कम्पनीमा पारेर हेर्नु वाल्सन कम्पनीमा कामै नलगाइदिएर आज 2 महिना भइसक्यो। नेपाल पठाउँछु भन्न लागेको पनि
तपाईँलाई कसले हातपात गरेको हो यसबारे बताइदिनु। कसले हातपात गर्यो, किन हातपात, के भनेर हातपात गर्यो?
यहीँको म्यानेजरले मलाई किस खान खोजेको। यहाँ सबैभन्दा हामी 11 जना आएपछि सबैभन्दा सानो मै हो, 19 वर्षको हो सर म।
हजुर,
त्यसले मलाई किस खान खोजेको, मैले यहाँ भनेको, यहाँ कसैले पनि विश्वास मानेन, सबुत चाहियो भन्न लागे। अब हजुरलाई थाहै छ कसले कति बेला के गर्छ भनेर कसैलाई थाहा हुँदैन। हेर्नु, नेपाल पनि मेन पावरले त्यही भने, मलाई त्यही भनेर फर्काइराखे।
भनेपछि तपाईँलाई त्यहाँको म्यानेजरले दुर्व्यवहार गर्न खोज्यो र त्यहाँ असुरक्षित महसुस गरेपछि तपाईँ नेपाल फर्कन प्रयासरत हुनुहुन्छ, होइन? चाहनुहुन्छ।
हजुर सर, म फर्स्ट टाइम आएको थियो, मेरो त मुटु नै मेरो त चिसो, मैले यति दुःख पाएर आएको, यति धेरै ऋण लगाएर ऋण काटेर 1,70,000 तिरेर आएको। मलाई नेपाल फर्किनु, तँलाई त नेपाल आउन मन लाखा गऱ्यो भनेर पुरा मेन पावरले उहाँदेखि मलाई बहुत थर्काउनु भयो। हेर्नु सर, कसैलाई डरले आउनु लागेको होइन नि त। यहाँ मेरो मुटु नै मलाई अहिले बाहिर पनि निस्किन मलाई डर लाग्छ। खाना नखाएको मैले 3 दिन भइसक्यो, पैसा पनि छैन मसित खानालाई, कम्पनीले पनि दिएको छैन।
अब मलाई यो बताइदिनुहोस्, तपाईँलाई त्यहाँ के का लागि पुर्याइएको थियो, के काम भनेर पुर्याइएको थियो, कसले पुऱ्याएको हो, पुर्याउने एजेन्टको थियो, मेन पावर कम्पनीको थियो, यसबारे सबै विस्तृतमा बताउनुहोस् त।
रूपबहादुर परियार हुनुहुन्छ, मैले चाहिँ उहाँबाट नै उ गरेको। उहाँ चाहिँ ऊ हुनुहुन्छ, दलाल हुनुहुन्छ। ऊ मेन पावरको गोपाल भन्ने हो, पुरा नाम चाहिँ थाहा भएन सर मलाई।
हजुर हजुर।
मैले उहाँसँग पैसा दिँदाखेरि पनि भेटेन, सिर्फ मैले पासपोर्ट लिँदाखेरि मात्र गोपाल सर भन्नेसँग भेटेको, नत्र त्यही हो रूपबहादुर परियार भन्नेसँग हो।
अब त्यहाँको म्यानेजरले पहिलो पटक तपाईँमाथि यो किसिमको दुर्व्यवहार गरेको हो कि पटक पटक तपाईँलाई अझै यस्तै दुर्व्यवहार हुँदै आएको छ त्यहाँ?
मलाई पहिलो पटक गरेको, म आएको त भर्खर 2 महिना भयो। पहिलो पटक गरेपछि नै मलाई डर लागिसक्यो, मलाई नेपाल पठाइदिनु अनि म यहाँ बस्न सक्दिनँ, नेपाल पठाइदिनु भनेको, नत्र म सुसाइड गर्छु भन्दाखेरि उहाँले पनि जे गर्छौ गर भनेर मेन पावरले पनि उहाँदेखि त्यही मान्छेले मलाई यस्तो भन्नुभयो, निकाल्नु भएन, अझ उल्टै मलाई आरोप लगाउनुहुन्छ।
तपाईँ कुन कम्पनीमा काम गरिरहनु भएको छ, के कामका लागि भन्नुभयो, एकपल्ट त्यो पनि बताइदिनुहोस् त।
सर, हामीलाई त कामै लगाएन, 3 दिन अगाडि बल्ल अरू केटीहरूलाई लगेको, मलाई चाहिँ लगाएन, म यहीँ बसिरहेको छु 3 दिन भइसक्यो।
ए, भनेपछि 2 महिनादेखि तपाईँ कोठामै हुनुहुन्छ, तपाईँ कहीँ बाहिर निस्किनु पाउनु भएको छैन?
नै सर, कामै लगाएन,
पनि दिइएको छैन?
खानालाई पैसा पनि दिएको छैन सर। सबैलाई दियो, मलाई किन नदिएको भन्दाखेरि तपाईँ नेपाल जाने होइन र भन्यो सर मलाई यहाँ चारले। सर म भोकै छु, म पानी खाएर बसिरहेको छु सर, आज 3 दिन भयो।
तपाईँ एक्लै हुनुहुन्छ, अरू नेपाली चेलीहरू कोही पनि हुनुहुन्न तपाईँसँग त्यहाँसँगै?
सर यहाँ कोही पनि छैन, म मात्रै छु, एक्लै छु। मैले खानु नखाएको 3 दिन भएको भयो, हात खुट्टा कामेर कस्तो भइसक्यो मलाई यहाँ।
तपाईँलाई यो अवस्थामा पुर्याउने रूपबहादुर परियारलाई हामी सम्पर्क गर्नेछौँ। तपाईँले नाम लिनुभएको छ, उहाँ नै एजेन्ट तपाईँलाई पुर्याउने, तपाईँले नाम पनि लिनुभएको छ, उहाँलाई हामी सम्पर्क गर्नेछौँ। सम्पर्क नम्बर हामीलाई पठाइदिनु होला, मेन पावर कम्पनीको सम्पर्क नम्बर पनि पठाउनुहोस्। अहिले नै हामी उहाँहरूलाई फोन गर्छौँ र दूतावासमा पनि खबर गर्छौँ। तपाईँ केही पनि नमान्नुहोस् है, नरुनुहोस्, केही पनि नमान्नुहोस्।
हुन्छ सर, मलाई निकालिदिनु पर्यो।
हस् हस्, हामी तपाईँलाई हामी सहयोग गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, एउटी चेली गुनासो पोखिरहनु भएको छ, रोइरहनु भएको छ, आफूमाथि दुर्व्यवहार गर्ने प्रयास भयो, त्यसकारण असुरक्षित महसुस गरेर आफू नेपाल फर्कन चाहन्छु भनेर भनिरहनु भएको छ। नेपाली चेलीहरू विदेशी भूमिमा यो किसिमको अवस्थामा छन्, तर कसले उनीहरूलाई सहयोग गर्ने, उनीहरूको चित्कार कसले सुन्ने, कोही पनि छैन। हामीले सुनिसकेका छौँ र उहाँलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ, यो विषयलाई फलोअप गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98015724 24मा 24 घन्टा तपाईँले सम्पर्क गर्नुहोला, आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुन्छ। र सँगसँगै प्रत्यक्ष रूपमा तपाईँले भेटेर आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। हामी तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास गर्नेछौँ र कुनै पनि गुनासोको सम्बोधन गर्ने प्रयास गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।